अब समाचार विस्तारमा। चितवनमा निर्वाचन पूर्वको विशेष सुरक्षा योजना प्रभावकारी देखिएको छ। जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी र नेपाली सेनाले संयुक्त रूपमा सञ्चालन गरेको विशेष सुरक्षा योजनाका कारण मंगलबारसम्म जिल्लामा शान्ति सुरक्षाको अवस्था मजबुत रहेको चितवनका प्रहरी उपरीक्षक दीपक थापाले जानकारी दिनुभएको छ। निर्वाचन केन्द्रित सुरक्षा योजना लागू भएपछि जिल्लामा गुण्डागर्दी र निर्वाचन विरोधी गतिविधि गर्ने 39 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीका 20 जना र विभिन्न गुण्डागर्दीमा संलग्न 19 जना रहेका छन्। पछिल्लो समयमा पेस्तोल र गोलीसहित खोटाङ केपिल्ला गढी गाउँपालिका 7 घर भई हाल भरतपुर महानगरपालिका 16 बस्दै आएका 37 वर्षीय पुरन भन्ने पूर्णबहादुर राईलाई प्रहरीले पक्राउ गरेको छ। यस्तै विमल बराल र गुन्ज सिंह गुरुङलाई समेत पक्राउ गरी मुद्दा अघि बढाएको प्रहरी उपरीक्षक दीपक थापाले जानकारी दिनुभएको छ। चितवनमा पछिल्ला समयमा कालिका नगरपालिका खैरनी र वीरेन्द्रनगरको खाली जमिनमा 3वटा सिलिन्डर बम पड्काइएको छ। सो कार्यमा संलग्न केहीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला सुरक्षा समितिले जिल्लाका 52 मतदान स्थललाई अति संवेदनशील सूचीमा राखेर सोही अनुसारको सुरक्षा व्यवस्था मिलाएको प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टले बताउनु भएको छ। केन्द्रीय सुरक्षा योजनाको आधारमा जिल्ला सुरक्षा समितिले निर्वाचन पूर्व सुरक्षाका बेला र निर्वाचन पश्चातका फरक फरक सुरक्षा योजना बनाएको छ। जिल्लामा 1710 जना म्यादी प्रहरी र 3295 जना जनपथ प्रहरी परिचालन गरिएको छ भने आवश्यकता अनुसार नेपाली सेना र सशस्त्र प्रहरी समेत परिचालन हुनेछन्। सन् 1978 देखि सुरु भएको चितवन राष्ट्रिय निकुञ्जको गोही प्रजनन केन्द्र नेपालकै एकमात्र सुविधायुक्त प्रजनन केन्द्र हो। यहाँ वर्षेनी 100 भन्दा बढी बच्चा कोरल्ने गरिएको छ। बर्दियामा रहेको गोही प्रजनन केन्द्रले गत वर्षदेखि मात्र बच्चा कोरल्न थालेको भए पनि चितवनको प्रजनन केन्द्र सुविधा सम्पन्न मानिन्छ। चितवन राष्ट्रिय निकुञ्जभित्रको घडियाल गोही प्रजनन केन्द्रको व्यवस्थापनको काम समेत भएको छ। चितवन राष्ट्रिय निकुञ्जको घडियाल प्रजनन केन्द्रमा रहेका गोहीले सोही स्थानमा नै अन्डा पार्ने गरेका छन् भने प्राकृतिक वासस्थानमा गोहीले पारेको अन्डा समेत संकलन गरेर यहाँले बच्चा कोरल्ने काम थालिएको छ। चितवन राष्ट्रिय निकुञ्जको प्रजनन केन्द्रले हरेक वर्ष 100वटा अन्डा नदी किनारबाट ल्याएर बच्चा कोरल्ने तथा यहाँ हुर्किएका 100वटा गोही प्राकृतिक वासस्थानमा लगेर छाड्ने गरेको छ।
घडियाल प्रजनन केन्द्रमा चाहिँ तिनीहरूलाई आहार खुवाउनको लागि चाहिँ नि मासिक रूपमा, दैनिक रूपमा चाहिँ नियमित रूपमा खुवाउने काम चाहिँ भइराखेको छ, ठेक्का लगाइएको छ। र त्यहाँ रहेका घडियालहरूले पार्ने अन्डाबाट चाहिँ बच्चा निकाल्ने काम र चाहिँ नदीहरूमा, बगरहरूमा चाहिँ अन्डाहरू कलेक्सन गरेर लिएर आएर तिनीहरूलाई फेरि यहाँ ल्याएर कन्ट्रोल टेम्परेचरमा त्यसलाई चाहिँ बच्चा कोराल्ने कामहरू चाहिँ गरेर हरेक साल 100वटाको सङ्ख्यामा चाहिँ प्रजनन गर्ने काम हुन्छ र तिनीहरूलाई फेरि लिएर गएर चाहिँ प्राकृतिक वासस्थानमा हरेक साल 100वटा छोड्ने काम गरिन्छ। त्यहाँको व्यवस्थापन चाहिँ अलिकति राम्रो होस् भनेर अहिले पूर्ण रूपले करिब 80% भन्दा बढी चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ भएको छ, जसमा त्यसको चाहिँ पोखरीहरू चाहिँ पुरै फुटाएर चाहिँ त्यसलाई मर्मत गर्ने काम, त्यसको जालीहरू पुरै फेर्ने काम र चाहिँ त्यसको चाहिँ भित्र अब आउने पर्यटकहरूलाई आवागमन गर्नको लागि अलिकति सहज होस् र जनावरलाई चाहिँ घडियाललाई पनि डिस्टर्ब नहोस् भनेर त्यो व्यवस्थापन गर्नुका साथसाथै सूचना केन्द्रहरू त्यहाँ आउने मान्छेहरूलाई सूचनाहरू प्राप्त होस् भनेर सूचना केन्द्रलाई व्यवस्थापन गर्ने काम समेत भएको छ।
पानी मन पराउने र ताजा माछा खाने घडियाल गोही संरक्षित जीव हो। प्राकृतिक वासस्थानमा यी जीवको संख्या नेपालभर 300 भन्दा केही बढी भएको अनुमान रहेको छ। 650वटा गोही रहेको प्रजनन केन्द्रलाई व्यवस्थित गर्नका लागि पोखरी मर्मत सम्भार तथा दैनिक सरसफाई, पानी खोल्ने र भर्ने काम गर्नका लागि कर्मचारीको समेत खटाइएको छ।
चाहिँ घडियाल एउटा प्रजनन केन्द्र हैन छ। त्यहाँ अब अहिले घडियालहरू चाहिँ हामीसँग 650 जति घडियालहरू छन्, सानो ठुलो बच्चादेखि माउसम्म गरेर हैन। त्यसलाई चाहिँ 10 जना स्टाफहरू हाम्रो चाहिँ म्यानेजको लागि त्यो व्यवस्थापन 10 जना स्टाफहरू छन्। त्यसमध्येमा नि 2 जना चाहिँ स्पेसल्ली साना गोहीहरूलाई साना साना माछा मारेर खुवाउने चाहिँ बोटम्यानहरू छन् हामीसँग हैन। यिनै कामहरू गरिरहेछौँ र अनि दैनिकी सरसफाइदेखि लिएर पोखरी पानी खोल्ने, पानी भर्ने यी कुराहरू हामी व्यवस्थापन गरिरहेछौँ र झन्डै दैनिकी 100 जनाभन्दा बेसी चाहिँ टुरिस्टहरू आउँछन्। यिनीहरूको चाहिँ त्यो यिनीहरूलाई पनि हामीले सेवा दिनुपर्ने हुन्छ। कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ उनीहरूलाई ब्रिफिङ गर्नुपर्ने अवस्था नि हाम्रो रहेको छ।
घडियाल गोहीको दुश्मनको रूपमा प्रदूषण तथा चोरी शिकार रहेको संरक्षण कर्मीहरू बताउँछन्। सोही प्रजनन केन्द्रमा एउटा मात्र वयस्क भाले गोही रहेको छ भने प्राकृतिक रूपमा भाले गोही नरहेको निकुञ्जले जनाएको छ। वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डेले सरकार बनाउने र ढाल्ने खेलमा लाग्ने उम्मेद्वारलाई मतदान गर्न नहुने बताउनु भएको छ। भरतपुर 6 गीतानगर गौचरणमा आयोजित कोण सभालाई सम्बोधन गर्दै मन्त्री पाण्डेले सत्तामा गएपछि आफ्नो निर्वाचन क्षेत्र भुल्ने नेताले विकासको गति अघि बढ्न नसक्ने दावी गर्नुभएको छ। उहाँले अस्थिरता ल्याउने सरकार फेर बदलमा लाग्ने र निर्वाचन क्षेत्र फेर्दै हिँड्ने व्यक्तिबाट गाउँ बस्तीका समस्या समाधान नहुने जिकिर गर्नुभएको छ। जनताको भविष्य निर्वाचनले गर्छ। उहाँले भन्नुभयो, स्थानीयले खोजेका बेला भेटाउन सक्ने प्रतिनिधि चुन्नुपर्छ, नेता रोजेर नहुने समेत उहाँले बताउनु भएको छ। सत्तामा पुगेर बर्मलुट गर्ने स्वार्थमा भिजेका व्यक्तिले चुनावमा दिने आश्वासन कहिले पूरा नहुने पाण्डेको दावी रहेको छ। भोट किनेर सत्तामा पुग्ने बर्मलुट गर्ने परिवारको मात्र चिन्ता गर्नेबाट निर्वाचन क्षेत्रको विकास नहुने उहाँले बताउनु भएको हो। स्थानीय तह निर्वाचनमा चितवनले यो पीडा भोगिसकेको बताउँदै फेरि गल्ती हुन नदिन समेत आग्रह गर्नुभएको छ। उहाँले टिभीमा हेरेर चित्त बुझाउनु पर्ने नेता भन्दा जनसेवामा लाग्ने प्रतिनिधि चयन गर्नुपर्नेमा जोड दिनुभएको छ। सुकुम्बासी तथा भूमिहीनलाई जग्गा धनी पुर्सा दिने काम पूरा गरेरै छाड्ने दावी समेत उहाँको रहेको छ। काङ्ग्रेस र राप्रपा प्रजातान्त्रिक मिलेर निर्वाचन क्षेत्रको विकासमा प्रतिबद्ध बनेर विकासका योजना कार्यान्वयन गरिने उहाँको दावी रहेको छ। उहाँले माडी बादरचुला बस्तीलाई राजनैतिक खेलाडीहरूले भोट ब्याङ्कका रूपमा राखेको आरोप लगाउनु भएको छ। हाइवे नजिकै उचित व्यवस्था सहित सरकारले स्थानान्तरणको पहल गरे पनि अनावश्यक रूपमा भ्रम फैलाएर स्थानान्तरण प्रक्रिया अवरुद्ध पारेको बताउनु भएको हो। पाण्डे चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहनु भएको छ। नेपाली काङ्ग्रेसका नेता एवं चितवन क्षेत्र नम्बर 3 का प्रदेश सभा सदस्य उम्मेद्वार दिनेश कोइरालाले कृषकको लागि आवश्यक अनुदान र सहुलियतमा कृषि ऋणको व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार भरतपुर 6 केशरबागमा आयोजित चुनावी कोणसभालाई सम्बोधन गर्दै कोइरालाले आफूलाई जिताएमा कुनै पनि कृषक मारमा नपर्ने, बरु कृषकको हक हित र संरक्षण गर्ने बताउनु भएको हो। उहाँले आफूले जितेमा यहाँको अन्नपूर्ण दुग्ध उत्पादक सहकारीको स्तर उन्नति गरेर छाड्ने विश्वास समेत दिलाउनु भएको छ। उच्च प्रविधि भित्राएर यहाँको किसानले उत्पादन गरेको दुधलाई उचित बजारीकरण र परिवर्तन गर्ने समेत बताउनु भएको छ। यहाँको विकास गर्ने दायित्व आफ्नो रहेको उहाँले उल्लेख गर्नुभएको हो। कोइरालाले शहीद स्मृति माविको रजत जयन्तीमा आफूले उच्च शैक्षिक प्रविधि भित्राएर यहाँको विद्यालयलाई नमुना विद्यालय बनाउन लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कोइरालाले 21 गतेसम्म आफूलाई साथ दिए बाँकी 5 वर्ष जनताको साथमा रही विकास गर्ने जिकिर गर्नुभएको हो। कोइरालाले 5 वर्षभित्रमा यहाँका सडकलाई धुलो नभेटिने गरी सबै सडकको स्तर उन्नति गरी कालोपत्री गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता एवं निवर्तमान सांसद रामकृष्ण घिमिरेले दिनेश कोइराला र विक्रम पाण्डे विकासको पर्यायवाची शब्द भएको बताउनु भएको छ। उहाँले स्थानीय चुनावमा भरतपुरमा प्रचण्ड पुत्री रेणुलाई जिताएको स्मरण गर्दै विक्रम पाण्डेलाई जिताएर छाड्ने विश्वास दिलाउनु भएको हो। उहाँले प्रचण्डलाई अस्थिरताको पर्यायवाची भएको आरोप लगाउनु भएको छ। उदय संस्था सीतामाई शाखा भरतपुर 13 महानगरपालिका चितवनमा उदय संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महाज्ञ गरिएको छ। महाज्ञको केन्द्रीय सहसचिव एवं टोली सदस्य पण्डित गोपाल चन्द्र पौडेलले दीप प्रज्वलन गरेर उद्घाटन गर्नुभएको हो। शाखा प्रमुख भीमप्रसाद सापकोटाको अध्यक्षतामा भएको सो कार्यक्रममा प्रचण्ड ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, गीतामृत, अमृत वचन, वशिष्ठामृत लगायतको पाठ पारायण गरिएको थियो। कार्यक्रममा हरिप्रसाद सुवेदी, चित्रप्रसाद योगी, रामप्रसाद कोइराला, लक्ष्मी ओस्ती, हेमलाल पौडेल, कल्पना खनाल, जमुना लम्साल लगायतले पाठ पारायण गर्नुभएको थियो। यसैबीच 14 र 15 गते बुधबार बिहिबार संस्थाले उदय संस्था वीरेन्द्रनगर शाखा सत्संग भरतपुर महानगरपालिका चितवनमा नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महाज्ञ हुने जनाएको छ। यसैबीच उदय संस्था चन्द्रनगर शाखा सत्संग भरतपुर बीच महानगरपालिका चितवनमा उदय संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महाज्ञ गरिएको छ। ज्ञान महाज्ञको प्रधान कुलपति सहचारी देशी केन्द्र पुण्यकीर्ति महात्यागी श्री अनन्तलाल सरस्वतीले दीप प्रज्वलन गरेर उद्घाटन गर्नुभएको हो। शाखा उपप्रमुख श्री टक बहादुर थापाको अध्यक्षतामा भएको सो कार्यक्रममा प्रचण्ड ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, गीतामृत, अमृत वचन, वशिष्ठामृत लगायतको पाठ पारायण गरिएको थियो। कार्यक्रममा श्रीमती गंगादेवी चुके, कोषाध्यक्ष बाबुराम सापकोटा, टीकाराम काफले, सरिता पौडेल, सावित्री अधिकारी, सावित्री ढकाल, राधा घिमिरे, चन्द्रिका भट्टराई, टंकबहादुर थापा, विनोद लामा लगायतले पाठ पारायण गर्नुभएको थियो। यसैबीच बुधबार संस्थाले उदय संस्था केशरबाग शाखा सत्संग भरतपुर महानगरपालिका चितवनमा नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महाज्ञ हुने जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब मुलुकमा वाम गठबन्धनको स्थिर सरकार बन्ने दावी गर्नुभएको छ। पश्चिम चितवनको मेघौलीमा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले अब देशमा समृद्धि आउने बताउँदै चितवनको माटोमा टेकेर देशलाई समृद्धितर्फ डोराउन चाहेको बताउनु भएको हो। शान्ति प्रक्रियाको यस एक हस्ताक्षरकर्ता आफू जीवित रहेको बताउँदै उहाँले शान्ति सम्झौताको अर्को हस्ताक्षरकर्ता गिरिजा बाबुको संकल्प पनि आफूले नै पूरा गर्ने बताउनु भएको छ। यो निर्वाचनमा 2/3 मत वाम गठबन्धनले ल्याउने र आउँदो 50 वर्षसम्म नेपालमा यही गठबन्धनको सरकार रहने दावी पनि उहाँले गर्नुभएको छ। उहाँ चितवन क्षेत्र नम्बर 3 मा वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहनु भएको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थीहरूको 2/3 आउने सुनिश्चित भइसकेको दावी गर्नुभएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष चुनावी साक्षात्कारमा बोल्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले 2070 सालको चुनाव र स्थानीय तहको मत परिणामको तथ्याङ्क हेरे वाम गठबन्धनको बहुमत अब कसैले रोक्न नसक्ने पनि बताउनु भएको। उहाँले गठबन्धनमा मनैदेखि हृदयदेखि एकता रहेको समेत उल्लेख गर्नुभएको छ। चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका वाम गठबन्धनका उम्मेद्वार समेत रहनुभएका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवाले कम्युनिस्टहरूको शासन आए रुन पनि पाइँदैन भन्नु गलत भएको बताउनु भएको छ। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ, त्यसअघि एकैछिन विश्राम।